कहिलेकाहीँ लाग्छ नि, यति सानो ठाउँबाट सुरु गरेर कहाँ पो पुगिन्छ र? आज हामी यस्तै एउटा कथा हेर्दैछौँ। एउटा यस्तो कथा जसले देखाउँछ कि विश्वासको शक्तिले कसरी चुनौतीहरूलाई अवसरमा बदल्न सक्छ। जब सपनाभन्दा ठूलो संघर्ष हुन्छ। यो लाइनले कति कुरा भन्छ है। जीवनमा एउटा यस्तो समय आउँछ जब हामीले देखेको सपनाभन्दा भोगिरहेको दुःख, कष्ट र संघर्ष नै ठूलो लाग्न थाल्छ। हरेक पाइला चाल्न गाह्रो हुन्छ। लक्ष्य त कता हो कता, आकाशको तारा जस्तै छुनै नसकिने। हो, आजको हाम्रो कथा ठ्याक्कै यही संघर्षको बीचबाट सुरु हुन्छ। र यो संघर्षको कथाको नायक हो आर्यन। उसको सुरुवात एकदमै सामान्य थियो, तर उसको सपना त्यो चाहिँ असाधारण, निकै विशाल थियो। आर्यन काठमाडौँ नजिकैको एउटा सानो गाउँमा हुर्किएको केटो। घरको अवस्था सामान्य, आर्थिक रूपमा पनि खासै बलियो थिएन। तर यी सबै कुराका बावजुद उसको मनभित्र एउटा आगो थियो, एउटा जिद्दी थियो। एक दिन म सफल मान्छे बनेरै देखाउँछु। सोच्नुहोस् त, एकातिर उसको वास्तविकता थियो, अर्कोतिर उसको त्यो ठूलो सपना, र यी दुईको बीचमा एउटा ठूलो खाडल। तर हेर्नुहोस्, ठूलो सपना देख्दैमा सबैले पत्याउँछन् भन्ने कहाँ छ र? आर्यनको यात्रामा पनि सबैभन्दा पहिलो र ठूलो पहाड बनेर आयो बाहिरी संसारको नकारात्मकता। पढाइमा ऊ औसत थियो, खासै तेज थिएन। अनि साथीहरूले जिस्काउँथे, ओए तँले त जिन्दगीमा के गर्न सक्दैनस्। सुन्दा सामान्य लाग्ने यी शब्दहरूले उसको मनमा कति गहिरो चोट पुर्यायो होला, कल्पना गर्नुहोस् त। बिस्तारै बिस्तारै आर्यन निराश हुन थाल्यो, एक्लो महसुस गर्न थाल्यो। तर भन्छन् नि, हरेक अन्ध्यारो रातपछि उज्यालो बिहानी आउँछ। हो, हरेक कथामा एउटा यस्तो मोड आउँछ जसले सबै कुरा बदलिदिन्छ। र आर्यनको जीवनमा पनि त्यो टर्निङ पोइन्ट आयो। यो बाहिरबाट आएको परिवर्तन थिएन है, यो त उसको आफ्नै सोचाइमा, उसको मानसिकतामा आएको एउटा सानो तर निकै शक्तिशाली परिवर्तन थियो। एक दिन अचानक उसको दिमागमा एउटा सोच आयो, एउटा यस्तो सोच जसले उसको दुनियाँ हेर्ने नजरिया नै बदलिदियो। के थियो होला त्यो सोच? त्यो सोच थियो, यदि मैले आफैमाथि विश्वास गरिनँ भने अरू कसले गर्छ त? बस यही एउटा प्रश्नले सबै कुरा बदलिदियो। बल्ल उसले बुझ्यो, सफलताको यात्रा अरूले पत्याएर होइन, आफैले आफैलाई पत्याएपछि सुरु हुँदो रहेछ। अब त्यो नयाँ विश्वासलाई आर्यनले सोचाइमा मात्र सीमित राखेन, उसले त्यसलाई काममा उतार्यो। र उसले कुनै जादु वा चमत्कार गरेन, होइन, बरु एकदमै साना साना प्रयासहरूबाट एउटा ठूलो परिवर्तनको जग बसाल्यो। उसले के के गर्यो त? आउनुहोस् हेरौँ। पहिलो कुरा, उसले आफ्नो डेली रुटिन बदल्यो। बिहान चाँडै उठ्न थाल्यो, नियमित पढ्न थाल्यो र सबैभन्दा महत्त्वपूर्ण, नयाँ नयाँ सिपहरू सिक्नमा ध्यान दियो। हेर्दा सामान्य लाग्छन्, तर यिनै साना साना तर लगातारका प्रयासहरू उसको सफलताको सबैभन्दा बलियो जग बने। र यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा छ। आर्यनसँग महँगो कोचिङ सेन्टर धाउने वा ट्युसन पढ्ने पैसा थिएन, तर उसँग जे थियो त्यसको उसले पुरापुर उपयोग गर्यो। के थियो त उसँग? युट्युब र किताबहरू। हो, यसले के देखाउँछ भने स्रोत छैन भनेर गुनासो गर्नु बहाना मात्र हो। इच्छा शक्ति छ भने बाटो आफै बन्छ। तर के यो यात्रा सजिलो थियो त? पक्कै थिएन। थिएन। कैयौँ पटक उसलाई लाग्यो अब सकिन्न, हार मान्छु। तर जब जब ऊ कमजोर हुन्थ्यो, उसले आफूलाई एउटै कुरा सम्झाउँथ्यो, सफलता सजिलो छैन, मलाई थाहा छ, तर असम्भव पनि त छैन नि। ल, उसको यो लगातारको प्रयास र धैर्यले आखिर के नतिजा दियो त? केही वर्ष बित्यो र सफलताले उसको ढोका ढकढक्यायो, तर उसले सोचेको जस्तो तरिकाले होइन, बिल्कुलै फरक तरिकाले। केही वर्षको कडा मेहनतपछि आर्यनले एउटा सानो प्रोजेक्ट सुरु गर्यो। के गर्यो उसले? उसले आफ्नो गाउँका अरू मानिसहरूलाई डिजिटल स्किल सिकाउन थाल्यो। सोच्नुहोस् त, उसको पहिलो सफलता भनेको आफ्नो लागि केही पाउनु थिएन, बरु आफ्नो समुदायलाई केही दिनु थियो। यो परिवर्तन हेर्नुहोस् त, कस्तो अचम्मको छ। हिजोको त्यही केटो जसलाई सबैले यसले केही गर्न सक्दैन भनेर हेप्थे, आज त्यही केटो अरूको लागि इन्स्पिरेसन बनेको थियो, प्रेरणाको स्रोत बनेको थियो। उसको सफलताले सबैको मुख बन्द गरिदियो। भनेपछि आर्यनको कथाले हामीलाई साँचो सफलता के हो भनेर सिकाउँछ। साँचो सफलता भनेको रातारात हुने कुनै चमत्कार होइन रहेछ। यो त एउटा सानो सुरुवात, धेरै धैर्य र लगातारको प्रयासको फल रहेछ। र अन्तमा यो कथाले हामी सबैलाई एउटा निकै शक्तिशाली सन्देश दिन्छ।
आफूलाई कहिल्यै कमजोर नसोच्नुहोस्, धैर्य राख्नुहोस्, किनभने एक दिन सबैको समय आउँछ। तर अब प्रश्न यो हो, आफ्नो समय आफै ल्याउनका लागि के हामी आजैबाट आर्यनले जस्तै सासाना प्रयासहरू सुरु गर्न तयार छौँ त?